नमस्कार। आजको हाम्रो चर्चा नेपालगञ्जको बारेमा छ। सुन्दै चिटचिट पसिना आउने शहर, जहाँ गर्मी एउटा मौसम मात्रै होइन, दैनिक जीवनको कडा परीक्षा नै हो। दक्षिण एसियाकै सबैभन्दा गम्भीर वातावरणीय चुनौतीहरूमध्ये एकको सामना गरिरहेको यो सहरको अवस्था साँच्ची नै कस्तो छ त? आज हामी यसकै बारेमा कुरा गर्दैछौँ।
अब यो अङ्क हेर्नुहोस् त, 43 डिग्री सेल्सियस। सुन्दा पनि आङ झिरिङ हुन्छ, होइन? खास गरी अप्रेलदेखि जुनसम्मको महिनामा नेपालगञ्जको तापक्रम 40 डिग्री पार गर्नु त एकदमै सामान्य कुरा भइसक्यो। भर्खरै मात्र पनि तापक्रम झन्डै 43 डिग्री पुगेको थियो। यो भनेको थर्मोमिटरको एउटा सामान्य रेखा मात्र पक्कै होइन, यो त हाम्रो शरीरले सहन सक्ने क्षमताकै चरम सीमा हो।
इन्टरनेटका विभिन्न फोरम वा रेडिट जस्ता प्लेटफर्महरूमा हेर्नुभयो भने पनि मानिसहरूले नेपालगञ्जलाई नेपालका सबैभन्दा गर्मी सहरहरूमध्ये एक भनेर निरन्तर चर्चा गरिरहेका हुन्छन्। यो कुनै एक व्यक्तिको मात्र भनाइ होइन क्या, यो त त्यहाँको उकुसमुकुस र भाग्नै नसकिने भयानक गर्मीलाई प्रत्यक्ष भोगेका मानिसहरूको साझा अनुभव हो।
आज हामी मुख्यतया यी छवटा कुराहरूमा केन्द्रित हुनेछौँ। तराईको तापकुण्ड, पूर्वाधारमा पर्ने दबाव, स्वास्थ्य जोखिम, दैनिक जीवनमा आउने अवरोध, गर्मीबाट बच्ने स्थानीय रणनीतिहरू र अन्त्यमा परिवर्तनशील जलवायुको भविष्य।
ल आउनुहोस्, पहिलो खण्डबाटै सुरु गरौँ, तराईको तापकुण्ड र यो भयानक गर्मीको भौगोलिक कारण।
अब यो सहर किन यति धेरै तात्छ त? यसको पछाडि भूगोल र शहरीकरणको एउटा ठूलो भूमिका छ। पहिलो कुरा, यो सहर भारतीय सीमा नजिकै तराईको होचो भूभागमा पर्छ। त्यसमाथि एकातिर तातो सुक्खा हावा चल्छ भने अर्कोतिर कडा घाम लाग्छ। अनि विचार गर्नुहोस् त, जताततै कंक्रिटका घर र बाटाहरू छन्, हरियाली त लगभग छँदै छैन भन्दा पनि हुन्छ। कंक्रिटले हावाको तापक्रमभन्दा धेरै गुणा बढी ताप सोस्छ नि त, जसले गर्दा पुरै सहर एउटा भट्टी जस्तै बन्न पुग्छ। विशेष गरी मनसुन सुरु हुनुअघि पश्चिमी नेपालमा जुन गर्मी बढ्छ नि, त्यसको सबैभन्दा ठूलो मार नेपालगञ्जले नै खेप्नुपर्छ।
अब लागौं दोस्रो खण्डतर्फ, पूर्वाधारमा चरम दबाव र यसले विद्युत प्रणालीमा पार्ने श्रृङ्खलाबद्ध असर।
यहाँनिर बुझ्नै पर्ने एकदमै महत्त्वपूर्ण कुरा छ। एकातिर अत्याधिक गर्मी छ अनि त्यसलाई छल्न हरेक घरमा एसी, कुलर र पंखाको प्रयोग ह्वात्तै बढ्छ। तर समस्या कहाँनिर आउँछ भने हाम्रो विद्युत प्रणालीले त्यो भार धान्नै सक्दैन। अनि सुरु हुन्छ ट्रान्सफर्मर जल्ने, बिजुली झ्याप्प झ्याप्प जाने र भोल्टेज तलमाथि हुने जस्ता गम्भीर समस्याहरू। सोच्नुहोस् त, एकातिर उक्सुमुकुस गर्मी, अर्कोतिर बिजुलीको अभाव। यो साँच्ची नै एउटा डरलाग्दो चक्र हो।
तर आत्तिहाल्नुपर्ने अवस्था मात्रै पनि छैन है, किनकि नेपाल विद्युत प्राधिकरणले यो चरम गर्मी आउनु अघि नै प्रणाली ध्वस्त हुनबाट रोक्न केही महत्त्वपूर्ण कदम चालेको छ। ओभरलोड कम गर्न र भोल्टेजको समस्या सुल्झाउन भर्खरै शहरमा नयाँ फिडरहरू थपिएका छन्। यो पक्कै पनि एउटा राम्रो पूर्वतयारी हो।
तेस्रो विषय रहेको छ स्वास्थ्य जोखिम र धुलोले हाम्रो शरीरमा पार्ने असर।
अब यो तालिका हेर्नुहोस्, यसले अवस्था कति गम्भीर छ भन्ने प्रष्ट देखाउँछ। अत्यधिक गर्मीले सिधै हिटस्ट्रोक र डिहाइड्रेसन गराउँछ अनि मृगौलामा एकदमै ठूलो दबाव पर्छ। तातोले गर्दा पानीका स्रोतहरू सुक्छन् नि त, जसले गर्दा पानी प्रदूषित भई हैजा, हेपाटाइटिस र झाडापखाला जस्ता रोगहरू फैलिने डर हुन्छ। अनि त्यो तातो सुक्खा हावाले उडाउने धुलोको त कुरै नगरौँ, यसले दम, आँखा पोल्ने र एलर्जी जस्ता समस्याहरू ह्वात्तै बढाउँछ। खास गरी बालबालिका, वृद्धवृद्धा र दीर्घ रोगीहरू यसको सबैभन्दा ठूलो मारमा पर्ने गरेका छन्।
चौथो खण्डमा हामी कुरा गर्नेछौँ आर्थिक र दैनिक जीवनमा आउने अवरोध, अर्थात् गर्मीले कसरी जीवन नै रोकिदिन्छ भन्ने बारेमा।
साँच्चै भन्यो भने यो गर्मीले मानिसको दैनिकी नै ठप्प पारिदिन्छ। बाहिर खुला आकाशमुनि काम गर्ने मजदुरहरूको लागि त दिउँसो काम गर्नु भनेको असम्भव जस्तै हो। चर्को घामले गर्दा स्कुलहरूमा विद्यार्थीको उपस्थिति एकदमै कम हुन्छ। सार्वजनिक यातायातमा यात्रा गर्नु त झन कति कष्टकर हुन्छ, हामी सजिलै अन्दाज गर्न सक्छौँ। सहरका सडक र भवनहरू यति धेरै तात्छन् कि दिउँसोको समयमा त बजारको चहलपहल नै लगभग बन्द हुन्छ। समग्र अर्थतन्त्र नै सुस्त बन्न पुग्छ।
अवस्था यस्तो हुन्छ कि दिउँसो 12 बजेदेखि 4 बजेसम्मको समय त एउटा अघोषित लकडाउन जस्तै बन्नु पुग्छ। यो कुनै सरकारले लगाएको नियम होइन है, यो त प्रकृतिको कडा प्रहारबाट बच्न स्थानीयले आफै अपनाएको बाध्यता हो। त्यो बेला घाम यति कडा हुन्छ कि मानिसहरू ज्यान गए पनि घर बाहिर निस्कन मान्दैनन्।
अब पालो पाँचौं खण्डको, गर्मीमा बाँच्ने रणनीतिहरू र गजबको मानवीय सहनशीलता।
यस्तो चरम अवस्थामा पनि मानिसहरूले आफूलाई कसरी ढालेका छन् भन्ने कुरा साँच्चै नै अचम्म लाग्दो छ।
हेर्नुहोस् त, शरीरको तापक्रम मिलाउन उनीहरूले कुनै ठूलो वैज्ञानिक उपाय लगाएका छैनन्, नितान्त व्यावहारिक तरिकाहरू अपनाएका छन्। 12देखि 4 बजेसम्म भित्रै बस्ने, शरीरमा पानीको कमी हुन नदिन जीवनजल, कागती पानी र प्रशस्त झोलिलो कुरा खाइरहने, सुतीका एकदमै हल्का कपडा लगाउने, अनि जब राति बिजुली जान्छ नि, त्यो उकुसमुकुसबाट बच्न अलिकति भए पनि हावा खान घरको छतमा गएर सुत्ने। यो मानिसको परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने क्षमताको एउटा उत्कृष्ट उदाहरण हो।
र अन्त्यमा छैटौं खण्ड, परिवर्तनशील जलवायुको परिदृश्य, अर्थात् भविष्यतर्फ हेर्दा।
अब यहाँनिर हामीले बुझ्नै पर्ने एउटा गम्भीर कुरा छ। यो जुन अत्यधिक गर्मी हामीले देखिरहेका छौँ नि, यो कुनै सामान्य कुरा होइन। मौसमविदहरूले प्रष्ट भनिसकेका छन् कि पश्चिमी तराईमा गर्मीका दिनहरू र हिट वेभ अर्थात् तातो हावाको लहर पहिलेभन्दा झनझन लामो र कडा हुँदै गइरहेको छ। यसलाई सिधै विश्वव्यापी जलवायु परिवर्तनसँग जोडेर हेर्न थालिएको छ। यो केवल आजको मौसमको कुरा मात्र रहेन, यो त हाम्रो भविष्य कति भयावह हुन सक्छ भन्ने एउटा चेतावनी पनि हो।
आजको यो चर्चा टुङ्ग्याउनु अघि म यहाँहरूलाई एउटा गम्भीर प्रश्न सोच्न आग्रह गर्छु। जसरी यी हिटवेभहरू झन्झन खतरनाक बन्दै गइरहेका छन्, के हाम्रा अहिलेका पूर्वाधारहरूले त्यो धान्न सक्लान् त? नेपालगंज मात्र होइन, विश्वभरिकै जोखिममा रहेका यस्ता सहरी केन्द्रहरूले आउँदा दिनहरूमा बाँच्नका लागि कस्तो बाटो रोज्लान्? यो प्रश्न साँच्ची नै विचारणीय छ। आजको हाम्रो यो विश्लेषण यही समाप्त हुन्छ। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।